चेली ओमनबाट आज एकदमै दुःखदायी पीडा भएर नेपाल आउनुभएको छ। उहाँ चेलीलाई स्वागत छ है। उहाँको पीडा छुट्टै छ। विगत 25 वर्षदेखि काम गर्ने एजेन्ट भन्ने दलाल भन्ने उहाँले फसाएको चेली हो। हामीले उहाँलाई भोग्रे ख्याक भन्छौँ हाम्रो शैलीमा। भोग्रे पारेर हामीले ब्युरोमा निवेदन दिएपछि चाहिँ उहाँले उद्धार भएको अवस्था छ।
कुन देशबाट भन्नुपर्छ?
ओमनबाट हामी बाहिर निस्किन्छौँ है।
ओमनबाट। भाँचे छ। हो नि। हजुर, ए तपाईँको मोबाइल
दिनुहोस्। मलाई कहाँ भेट्यो अरे तपाईँले?
टिकटक लाइभमा।
हजुर,
टिकटकमा भेटेको।
टिकटकको लाइभमा अरे।
टिकटक भेटेको?
हजुर।
मलाई नभेट्यो भए तपाईँ के हुन्थ्यो अरे?
म उतै मर्थेँ होला।
तपाईँ त्यो भन्नुभएको थियो कि होइन?
हजुर।
कहाँ मर्थ्यो, आइपुग्यो त अनि पारा
पारा।
हुरुर।
हुरुर पारा।
हाई एभ्रिवान, हामी एयरपोर्टमा छौँ। विगत त्यस्तै एक हप्ता 10 दिन अगाडि चाहिँ हामीले एकजनालाई पक्रेका थियौँ। उहाँलाई चाहिँ ओमनमा बिचली भएर उहाँलाई कुटपिट भएर गम्भीर यातनापछि उहाँलाई चाहिँ जुन एजेन्टलाई हामीले समातेर ब्युरोमा पुर्याएपछि आज बल्ल करिब करिब त्यस्तै 10-12 दिन भएन हामीले त्यो मान्छे समातेको, बढी भयो।
बढी भयो नि, 15-20 दिनै भयो नि।
त्यसपछि आज हाम्रो चेली उद्धार भएको छ ओमन मुलुकबाट। कोही पनि यसरी यस्तो दुःखमा नपरुन्, कोही पनि नफसुन्, धेरै दुःख हुँदो रहेछ। चेली यहाँ आएर आँखाभरि आँसु पार्दै जुन आफ्नो पीडाहरू जति छ टेकिएको छ।
आफ्नो जन्मभूमि टेकिएको छ, आफ्नो जन्मभूमिमा
अब हजुर विदेश जानुहुन्छ?
जाँदिनँ।
यो अलिकति
हामी बारम्बार हामी आँसुसँग हाँसो सार्छौँ अनि चेली एकदमै पीडामा हुनुहुन्छ।
फ्रन्ट क्यामेरा
हामी हँसाउने कोसिस गरिरहेका छौँ।
अब हाँस्छ एकछिनमा।
अब हाँस्नुपर्छ है, हाँस्नुपर्छ है अब है।
जानेलाई पनि नजानु भन्छु बाबा, बिन्ती भन्छु।
हजुर ठिक छ, ल जानेहरूले पनि जान दिनु हुँदैन है, यतापट्टि आउनुहोस्।
हजुर।
हस् ल, सबैको जय होस् है।
नानीहरूलाई।
दलालको चाहिँ अब जेलतिर
सर्वनाश होस्, सर्वनाश होस्।
जेलतिर सर्वनाश त्यसलाई है।
एकदम एकदम एकदम। ल